अनि हामी स्वर खोलेर हामीहरू परमेश्वरको वचनलाई पढ्नेछौँ। शीर्षकमा लेखिएको छ, मृत्युबाट बाँचेको मानिसको प्रशंसा। भजन सङ्ग्रह 116, 1 देखि 5 पद हामी सबैजना पढ्नेछौँ। 1, 2, 3। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अलमलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो। दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु, मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। हाम्रो सबैजना हाम्रो आँखाहरू आउनुहोस् बन्द गर्नेछौँ। हामी अरू कुराहरूमा अब हामीहरू ध्यान दिने छैनौँ। यस ठाउँमा जिउँदो परमेश्वरको आराधना हामी जसै गर्न लागेका छौँ, परमेश्वरलाई आदर दिँदै हामी परमेश्वरलाई साँचो हृदयले प्रशंसा हामी दिनेछौँ, आराधना गर्नेछौँ। हामी सबैजना आफ्नो आँखा हामी बन्द गरौँ। भजन लेख्ने मानिसले भन्छन्, म परमप्रभुलाई प्रेम गर्छु, म परमप्रभुलाई प्रेम गर्छु। जसै हामी परमेश्वरको उपस्थितिमा जान लागेका छौँ, भजन लेख्ने मानिसले जस्तै नै आज बिहान हामी त्यो कुरालाई स्वीकार गरौँ। प्रभु, म तपाईँलाई प्रेम गर्छु। हाम्रो भित्र हृदयबाट हाम्रो प्रभुलाई भनौँ, प्रभु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आफ्नो प्रेमलाई कसरी प्रकट गर्नुभयो, हामी एकछिन विचार गर्नेछौँ। कसरी आफ्नो प्रेम तपाईँ र ममाथि पोखाउनुभयो, हामी एकछिन ती कुराहरूलाई स्मरण गरौँ। वचनले भन्दछ, हामीले परमेश्वरलाई पहिले प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसरी प्रकट गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हाम्रो परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण हामी पापमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै हामीले उद्धार पाएका छौँ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। आउनुहोस्, हामी उनै परमेश्वरको प्रेमलाई सम्झँदै ताली बजाएर हामी प्रभुलाई हामीहरू धन्यवाद चढाऔँ। उनै परमेश्वरको अनन्त प्रेमको लागि धन्यवाद। उनै परमेश्वरले तपाईँ र म जस्तो मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई पहिले प्रेम गर्नुभयो। हामी पापी छँदै ख्रीष्ट येशू हाम्रा निम्ति क्रुसमा मर्नुभयो। उहाँको अनुग्रहबाट विश्वासद्वारा हामीहरूले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ। हालेलुया, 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 हालेलुया। कुनै पनि कुराले, संसारका कुनै पनि थोकले हामीहरूको तृष्णालाई मेट्न सक्दैन। उनै परमेश्वरको प्रेमले मात्र हाम्रो जीवनलाई पूर्ण बनाउन सक्छ।
हाम्रो जीवनलाई अर्थपूर्ण बनाउन सक्छ, उद्देश्यपूर्ण बनाउन सक्छ। त्यो अनन्त अनन्तको आशा परमेश्वरले हामीलाई दिनुभएको छ। यसै कारण हामी प्रभुलाई भनौँ, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। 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 हे येशू, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो। संसारको पानीले, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला, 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 ला। ला, ला, ला। हरियो खर्कमा, हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु। हे येशू, हे येशू, तपाईँ मेरो। स्वर खोलेर भनौँ। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। संसारको पानीले, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो। पराईलाई, पराईलाई आफ्नो ठान्नुभयो, प्रेमहीनलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमहीनलाई प्रेम गर्नु। हे येशू, हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, हे येशू, तपाईँ मेरो पहिलो। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला, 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 ला। हरियो खर्कमा, हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई जय जयकार होस्। हालेलुया। तपाईँको नाउँलाई महिमा, आदर, प्रभुको नाउँको प्रशंसा, प्रभुको नाउँको जय जयकार। प्रभु, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ, येशू। तपाईँलाई हामी प्रेम गर्दछौँ। तपाईँलाई हामी प्रेम गर्दछौँ। आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा बलले हामी प्रभुलाई प्रेम गर्छौँ। प्रभु, तपाईँ नै हाम्रो जीवन हुनुहुन्छ। प्रभुको नाउँलाई उचाल्छौँ। हामी मुख खोलेर प्रभुको प्रशंसा गरौँ। उनी प्रभुको नाउँलाई हामीहरू बीचमा उच्च पारौँ। उनी परमेश्वरले गर्नुभएका कामहरूलाई स्मरण गर्दै, उहाँको प्रेमलाई हामीले स्मरण गर्दै हामी प्रभुलाई धन्यवाद भनौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले मलाई पहिले प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ। मेरो आँखाको आँसुलाई तपाईँले पुछिदिनुभयो। तपाईँले मलाई अनन्त विनाशबाट अनन्त राज्यमा सार्नु भएको छ प्रभु। मृत्युको अन्धकारमय जीवनबाट तपाईँले मलाई गजबको ज्योतिमा ल्याउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको अनन्त आशाको लागि धन्यवाद प्रभु। तपाईँको नाउँको स्तुति होस्, नाउँको प्रशंसा होस्। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। तपाईँ येशू मात्रै हाम्रो पहिलो प्रेम हुनुहुन्छ। संसारको पानीले हाम्रो तृष्णालाई मेट्न सक्दैन प्रभु। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना यही आराधनाको भावमा आफ्नो ठाउँमा बसौँ। हामी जस्ता प्रेमहीनलाई उहाँले प्रेम गर्नुभयो। हामी जस्ता पराईलाई, हामी जस्ता शत्रुहरूलाई उहाँले आफ्नो मित्र बनाउनुभयो। हाम्रो आँखाको आँसुलाई पुछिदिनुभयो। यसै कारण हाम्रो हात उचाल्दै, हाम्रो धन्यवादी हृदय लिएर, धन्यवादको भेटी दिँदै हाम्रो प्रभुलाई हामी जय जयकार गरौँ। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्। तपाईँलाई, तपाईँलाई जय जयकार। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको, धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको, धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, हृदयले, मेरो सारा, सारा हृदयले तपाईँलाई जय जयकार होस्। तपाईँलाई, तपाईँलाई जय जयकार। मेरो सारा, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई, तपाईँलाई जय जयकार, जय जयकार तपाईँलाई, तपाईँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति आँखाले नदेखेका र कानले नसुनेका कुराहरू तयार पार्नु भएको छ। परमेश्वरलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँले छुटकारा दिनुहुन्छ। तिनीहरूको पुकार सुनेर उहाँले तिनीहरूलाई उत्तर दिनुहुन्छ। तिनीहरूको दुःखका घडीहरूमा परमेश्वर सधैँ तिनीहरूसँग हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँलाई प्रेम गर्नेहरूको लागि सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्नुहुने हाम्रो परमेश्वरलाई महिमा होस्। हाम्रो परमेश्वर जो स्वर्ग पृथ्वीमा महिमित हुनुहुन्छ, हुन येशू हाम्रो जीवनको राजा हुनुहुन्छ, हुन येशू हाम्रो जीवनको प्रभु हुनुहुन्छ। हुन येशूलाई हाम्रो बीचमा महिमा दिउँ। तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा। तपाईँ मेरो प्रभु, तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ मेरो राजा, तपाईँ अति महिमित, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा। हाम्रो हातहरू उचालेर आराधना, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। तपाईँ मेरो प्रभु, तपाईँ मेरो प्रभु। प्रभुको नजिक गएर भनौँ, तपाईँ मेरो राजा, तपाईँ अति महिमित, महिमित पृथ्वी र स्वर्गमा। तपाईँ मेरो प्रभु, तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ मेरो राजा, तपाईँ अति महिमित, तपाईँ अति महिमित, अति महिमित पृथ्वी तपाईँलाई प्रेम गर्छौँ। तपाईँ नै हाम्रो महिमा र शक्ति हुनुहुन्छ। तपाईँकै निगाहले हाम्रो सिङ ठाडो पारिदिनु भएको छ। तपाईँकै निगाहले हाम्रो सिङ ठाडो पारिदिनु भएको छ प्रभु। तपाईँ नै हामीहरूको गीत, हाम्रो भजन हुनुहुन्छ। तपाईँ नै हाम्रो गीत, हाम्रो भजन हुनुहुन्छ प्रभु। यसै कारण सबै थोक तपाईँलाई दिन्छौँ, सबै थोक तपाईँलाई दिन्छौँ। हाम्रो हृदय तपाईँको निम्ति खोल्दछौँ प्रभु। कुनै लोभ, लालच र स्वार्थ छैन प्रभु। सबै थोक तपाईँलाई दिन्छौँ, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, केवल तपाईँकै महिमाको निम्ति प्रभु। हालेलुया। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। मेरो येशू, मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ, कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ, लालच र स्वार्थ छैन, कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। फेरि भनौँ, कुनै लोभ लालच, कुनै लोभ, लालच र स्वार्थ छैन, सबै थोक, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको कुनै लोभ, लालच र स्वार्थ छैन। सबै थोक तपाईँलाई दिन्छौँ। प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ। प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ, किनकि तपाईँ नै हाम्रो महिमा, हाम्रो शक्ति, हाम्रो जीवन हुनुहुन्छ। धन्यवाद, हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।